राष्ट्रिय प्रजातन्त्र पार्टी खोल्दाखेरि हाम्रो विधानमै स्पष्ट रूपमा हामीले के लेखेका छौँ भने, हामीले सक्यौँ भने राज संस्था पनि स्थापना गर्छौँ, हिन्दू राष्ट्र पनि स्थापना गर्छौँ, यो प्रदेश तह खारेज गरेर दुई तहको सरकार स्थापना गर्छौँ र भ्रष्टाचारीहरूलाई दण्डित गर्छौँ भनेर, दण्डित गर्ने व्यवस्था कायम गर्छौँ भनेर हामीले भनेका छौँ। र त्यो चिज स्थापना गर्नको लागि, त्यो मान्यता प्राप्त गर्नको लागि हामीले संसदमा पनि आफ्नो कुरा भन्छौँ र प्रचार प्रसारमा जान पाउँछौँ, जनतालाई भन्न पाउँछौँ, भेला सम्मेलन गर्न पाउँछौँ। यो संविधानले निषेध गरेको छ मात्र होइन, त्यो व्यवस्थालाई त्यसलाई सुरक्षित गरेको छ र त्यसलाई बन्देज लगाउने खालको कुनै कानुन पनि बनाउन पाइँदैन भनेर भनेको छ। र त्यति मात्र होइन, हामी अझै स्पष्ट हुन जरुरी छ कि जुन संविधानको 274 धारा, त्यहाँ संविधान संशोधन भनेको नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन भनेपछि त्योदेखि बाँकी तपाईँको गणतन्त्र, तपाईँको धर्मनिरपेक्षता, तपाईँको संघीयता त जहिले पनि संशोधन गर्न सकिनेछ भन्ने कुरा त यो संविधानले नै प्रश्न पारेको छ।